नेपाल वैदेशिक रोजगार व्यवसायी संघले वैदेशिक रोजगार विभागका महानिर्देशक राजकुमार श्रेष्ठसँग काठमाडौँ कार्यालयको अनुगमन गरी सेवा प्रवाहमा सरलता ल्याउन माग गरेको छ। अघिल्लो हप्ता विभागको महानिर्देशक नियुक्त हुनुभएका श्रेष्ठलाई संघले बधाई एवं कार्यकालको सफलताको शुभकामना दिने क्रममा उक्त माग गरेको हो। नवनियुक्त महानिर्देशक श्रेष्ठलाई बधाई तथा शुभकामनाका लागि संघका अध्यक्ष रोहन गुरुङको नेतृत्वमा संघका पूर्व अध्यक्ष प्रेमबहादुर कटवाल, बलबहादुर तामाङ, कार्य समितिका पदाधिकारी एवं सदस्य तथा व्यवसायीको टोली विभाग पुगेको थियो। त्यस अवसरमा संघका अध्यक्ष गुरुङले वैदेशिक रोजगार ऐन 2064 लाई समसामयिक संशोधन गर्न तत्कालीन श्रम तथा रोजगार मन्त्री दीपक बोहराको कार्यकालमा गठित कार्यदलको सिफारिसमा तयार पारिएको मस्यौदालाई मन्त्रालयको प्रशासनिक नेतृत्वले बाइपास गरी अर्को मस्यौदा तयार गरी कानून मन्त्रालयमा पठाएकोमा उक्त मस्यौदा पनि मन्त्रालयमा फिर्ता आएकोले अब मस्यौदा पठाउने सन्दर्भमा मेनपावर कम्पनीको धरौटी यथावत राख्ने विषयमा संघले महानिर्देशकका तर्फबाट सहयोगको अपेक्षा गरिएको बताउनुभयो।
वैदेशिक रोजगार ऐन 2064 संशोधनको प्रक्रियामा थियो र श्रम तथा रोजगार मन्त्रालयका पूर्व श्रम मन्त्री दीपक बोहराज्यू हुँदाखेरि उहाँको 90 दिनको कार्ययोजनामा वैदेशिक रोजगार ऐन 2064 संशोधन गर्न एउटा कार्यदल गठन गर्ने भनी मन्त्रालयका सहसचिव उहाँ रिटायर हुनुभयो अहिले सूर्यमान श्रेष्ठज्यूको संयोजकत्वमा विभिन्न ट्रेड युनियन, एनजिओ, आइएनजिओ र सङ्घ र विज्ञहरूको समिति 10 सदस्यीय उक्त कार्यदलले करिब 5 महिना हामी धेरै पटक चाहिँ एक दिवसीय कार्यक्रमहरू गरेर ऐनको मस्यौदा तयार गरी श्रीमान सचिव लक्ष्मण मैनालीज्यूलाई हामीले त्यो मस्यौदा बुझाएको अवस्था थियो र जुन मस्यौदा व्यवसायी सङ्घको प्रतिनिधि सम्मिलित कार्यदलले बुझाएको अवस्था थियो, तर त्यसमा यो दसैँ अगाडि चाहिँ श्रम तथा रोजगार मन्त्रालयबाट 1 करोड नगद धरौटी बनाउनुपर्छ भन्ने शब्दहरू थप गरेर कानुन मन्त्रालयमा पठाएको अवस्था देखियो। यावत विषयवस्तु हुँदाखेरि व्यवसायी सङ्घले हामीले एउटा विरोध कार्यक्रम पनि यही विभाग घेराउ कार्यक्रम राखेर शान्तिपूर्ण तरिकाले हाम्रो ध्यानाकर्षण गराएको हाम्रो निर्देशक मोहन सर पनि हुनुहुन्थ्यो। र अहिले त्यो ऐन कानुन मन्त्रालयबाट यो नयाँ आउने सरकार र व्यवसायीसँग पनि सहमति नभएको अथवा छलफल गरेर चाहिँ यसलाई सबैले चाहिँ मान्न सक्ने, सबैको साझा ऐन बन्नुपर्छ भन्ने हिसाबमा कानुन मन्त्रालयले फाइल चाहिँ श्रम तथा रोजगार मन्त्रालयमा फिर्ता पठाएको छ भन्ने कुरा सुनिन आएको छ।
यसैगरी अध्यक्ष गुरुङले विभागले जथाभावी लाइसेन्स वितरण गर्दा व्यवसायमा अस्वस्थ प्रतिस्पर्धा हुन थालेको र मेलमिलाप गरी उजुरी फच्यौट गर्दा कामदार भिसा अवधिपछि पनि बसी ओभरस्टे हुने जस्ता अवस्थामा समेत मेनपावर कम्पनीलाई त्यस्तो कामदारको दायित्व बोकाउने प्रवृत्ति देखिएकोले त्यसको अन्त्यको अपेक्षा गरेको उल्लेख गर्नुभयो।
वास्तवमा भनिने हो भने 10,000 रकम तिरेर गएको अवस्था छ। रसिद भरपाईको आधारमा भन्ने भने 10,000 भन्दा तिरेको छैन, तर कतिपय, म सबै भन्दिनँ, कतिपय कामदारहरू आफ्नै कारणले काम गर्न मन नलागेर फर्किँदा समेत यहाँ आएपछि कसैको उक्साहटमा अथवा कुनै संस्थाको उक्साहटमा लागेर कामदारलाई न्याय दिलाउने संस्थाहरू यहाँ चाहिँ क्रियाशील छन्, उहाँहरूको उक्साहटमा लागेर तिर्दै नतिरेको रकम मैले तिरेँ, मैले 1 लाख रुपियाँ तिरेँ अथवा 1.5 लाख रुपियाँ तिरेँ भन्ने खालका चाहिँ विषयवस्तु नै आएको छ। वास्तवमा यो त्रिपक्षीय छलफल गर्ने र परेको उजुरी फर्छौट गर्ने भन्ने विषयवस्तुले व्यवसायलाई अनावश्यक रूपमा चाहिँ रकम तिराउनको लागि चाहिँ गठित भएको चाहिँ यो कार्यदल हो कि जस्तो पनि हामीलाई आभास भएको छ।
महासचिव नरेश गेलालले विभाग अन्तर्गतको ताहाचर कार्यालय मर्यादित हुन नसकेको, कर्मचारीले कोटा गरेर फाइल पछि रकम माग गर्ने गरेको र घुसखोरी चरम चुलीमा पुगेको गुनासो राख्दै महानिर्देशकबाट सके हप्तामा एकचोटि नभए महिनामा एकचोटि अनुगमन गरे सेवा सुचारू हुने भन्दै महानिर्देशक श्रेष्ठको ध्यान आकर्षण गराउनुभयो।
व्यवसायीहरूका गुनासा र धारणा सुनेपछि महानिर्देशक श्रेष्ठले आफू छोटो समयका लागि महानिर्देशकको जिम्मेवारीमा आएकोले आफूले सकेसम्म सुधारका काम गर्ने प्रतिबद्धता जनाउँदै व्यवसायीहरूबाट पनि कानूनको परिपालन हुनुपर्ने धारणा राख्नुभयो। महानिर्देशक श्रेष्ठले सरकारले लागू गरेको फ्री भिसा फ्री टिकट सरकारी निर्णय भएकोले त्यसको कार्यान्वयन गर्नु राष्ट्र सेवकका हैसियतले आफ्नो जिम्मेवारी हुने बताउनुभयो।
फ्री भिसा फ्री टिकटको कुरा पनि सरकारले निर्णय गर्यो भने त्यसलाई पनि निर्णयका हदसम्म हामीले त पालन गर्नै पर्छ। त्यो निर्णयमा आइसकेपछि हामीले नाइ भन्न सक्ने अवस्था हुन्न। तर के भने निर्णय गर्ने बेलामा चाहिँ कार्यान्वयन योग्य निर्णय हुनुपर्छ। जुन निर्णय चाहिँ कार्यान्वयन हुन सक्दैन, जुन नियम चाहिँ कार्यान्वयन उपयोगी हुन नसक्ने कन्डिसन छ, त्यो चाहिँ कार्यान्वयनमा समस्या आउँछ भन्ने कुरा चाहिँ देखिया छ होइन। अहिले एक महिनाको कुरा गर्नुभएको छ, त्यो पनि संशोधित ऐनमा त्यो कुरा पनि राखौँ होइन। यदि त्यही हो लबिङ गरेर पुष्ट्याइसहित जान सकिन्छ भने त्यो पनि गरौँ, तर भनेको कुरा चाहिँ गरौँ।
ताहाचलको प्रसंग कोट्याउँदै महानिर्देशक श्रेष्ठले गत आप्रवासन दिवसका दिन श्रम सचिव सहित आफू ताहाचल पुगेर केही श्रम प्रतिनिधिहरूसँग त्यहाँको सेवाबारे प्रश्न गर्दा उनीहरूले सबै काम ठिकठाक राम्रोसँग भइरहेको भनेर जवाफ दिएको उल्लेख गर्नुभयो।
हेर्दाखेरि त्यहाँको सेवाग्राहीले भनेको चाहिँ कुरा अब तपाईँलाई संस्थागतमा श्रम स्वीकृति लिन कुनै समस्या छैन भनेकै त्यही। अब कुनै समस्या छैनको मतलब अब के हो त्यो चाहिँ होइन। अहिले यहाँहरूले भन्नुहुँदा अब फाइलको प्रतिवटा भनेको यहाँले नै भन्नुभएको छ, अब त्यो दर रेट चाहिँ मलाई थाहा छैन नभएको कुरा होइन। त्यहाँ व्यवसायिकै उसमा भनेको संस्थागतमा हामीलाई कुनै समस्या छैन भनेर सोध्नु भएको थियो सचिवले पनि, मैले पनि सोधेको। अब यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ, समस्या छैन कुरो हाम्रो ठ्याक्क मिलेको छ भन्ने हो कि होइन? अब समस्या छ यहाँ भन्नुहुन्न भनेर हो, त्यो चाहिँ तपाईँहरू आफ्नो पत्ता लगाउनुहोस्, त्यसलाई अब मैले केही उ गर्दिनँ।
महानिर्देशक श्रेष्ठले आफूमाथि पनि कारबाही गर्ने निकाय भएको स्पष्ट पार्दै कोही कर्मचारी स्वेच्छाचारी हुन नपाउने र भए कारबाहीको भागीदार हुने पनि प्रश्न पार्नुभयो।
तपाईँहरू पर्फेक्टली आफ्नो कुरा पुरा गर्नुहोस्, आफ्नो गलत कुरा केही पनि नगर्नुहोस्। त्यो काम आज हुँदैन, भोलि हुँदैन, पर्सि हुँदैन, कति दिन हुँदैन। कि यहाँ बस्ने यो कार्यालयको कर्मचारी र डिजी नै जम्मै सर्वेसर्वा हो, हाम्रा विरुद्धमा मुद्दा लाग्दैन, हामीलाई कसैले औँला ठड्याउँदैन।